प्रधानमन्त्री भएर त्यस्ता खालको बोल्छन्? के गर्न खोजेको यो? त एउटा कुरो बोल्नु पर्यो नि त, यो कुन राष्ट्र हो त? आफै बोक्सी, आफै धामी, आफै झाँक्री, आफ सुदन गुरुङले अनि आफ्नै नक्कली मान्छे खडा गरेर यहाँ देखाउँ त, यहाँ खोइ, यहाँ हेर्नुहोस्, अघि राति म कहाँ आएको, यहाँ हेर्नुहोस्, यहाँ खिचेर राखेको छ। यो सबै खिच्नुहोस् तपाईँहरूले, यता देखाउनुहोस्, ए यो खिच्नुहोस्। आफ्नै मान्छे खडा गरेर हिजो घन्टीमा भोट मागेर कुदेका घन्टीका सदस्यहरूलाई माथि गर्नुहोस् यो। ल हेर्नुहोस्, सुदन गुरुङ र बालेन शाहलाई के भन्छु भने, प्रधानमन्त्रीलाई के भन्छु भने, तपाईँहरूलाई एउटा कुरो याद गर्नुहोस्, हेक्का रहोस्। सत्ता भनेको नि पुलिस र सेना मात्रै होइन नि, बन्दुक मात्रै होइन नि, सत्ता भनेको नेपाल हो। नेपालको गर्भभित्र, भूगर्भभित्र रहेको बौद्ध सहितको किराँती, बौद्ध किराँत सहितको वैदिक सनातनीहरूको हिन्दू राज्य पनि हो, हिन्दू राज्य पनि हो है यो तिमीहरूले बुझ। प्रधानमन्त्रीले के भन्छ, हामीले कल्पना पनि गर्न सक्दैनौँ। प्रधानमन्त्रीले बोल्ने शब्द हो यो, फेरि हिन्दू राष्ट्र ल्याइँदैन, प्रधानमन्त्रीले बोल्ने शब्द हो यो। त उसले हिन्दू राष्ट्र ल्याउन सक्दैन भनेदेखि कुन ल्याउन गएको थियो? क्रिस्चियन राज्य भनेर घोषणा गर नि त, गर नि, कि त मुस्लिम राज्य भनेर घोषणा गर। हिँड्दैमा हिन्दू हुँदैन। तपाईँहरू यो हिन्दूको नाममा यो बेइज्जत गरेर नहिँड्नुहोस्, बेइज्जत गरेर नहिँड्नुहोस्। देखियो त अहिले देखियो होइन? म भएको ठाउँमा धार्मिक सद्भाव हुन्छ, धार्मिक दङ्गा हुँदैन, किनभने हामीले सबैलाई मिलाएर राखेको थियो। नेपालीलाई खाडी बनाउने, रोहिङ्ग्या यहाँ भित्र्याउने, अनि धार्मिक द्वन्द्व फैलाउने, अनि राष्ट्र असफल बनाउने, अनि विदेशी सेना ल्याउने, नेपालको राजा खेद्ने, दलाई लामालाई राजा बनाउने। पक्रिनेहरूलाई पक्रिन्छ भने आमाको दुध पिएको छ भने दुर्गा प्रसाईलाई पक्रेर देखाऊ। हिन्दू राष्ट्र कायम गराएर मात्रै मर्छ दुर्गा प्रसाई। हिन्दू राष्ट्र यस्ता अपशब्दहरू बोलेका छन्। हेर्नुहोस्, बडा महाराज धीराज पृथ्वीनारायण शाहले के भन्नुभएको थियो? यो 4 जात 36 वर्णको फुलबारी हो, मेरा साना दुःखले आर्जिया मुलुक होइन, सबैलाई चेतना होस् भनेर भनेको थियो। किन भनेको थियो भन्दाखेरि यो सबैजनाको लगानीमा बनेको, सबैजनाको दुःखमा बनेको, सबैजनाको फुलबारी हो यो। र लोकतन्त्र भनेको विचारको बजार हो। लोकतन्त्रमा बोल्न पाइन्छ, यहाँ त बोल्न पनि पाउन छोडियो, हो कि होइन भन्नुहोस् त? अहिले यहाँ कस्तो खालको कुरा सुनिँदैछ, हिन्दू भनेर हिँड्यो भने पक्रिनेहरूलाई पक्रिन्छ भने आमाको दुध पिएको छ भने दुर्गा प्रसाईलाई पक्रेर देखाऊ। हिन्दू राष्ट्र कायम गराएर मात्रै मर्छ दुर्गा प्रसाई। हिन्दू राष्ट्र, यो कुरा बुझ्नुहोस्। ल, यो सरकारलाई च्यालेन्ज भयो, कुन कोठा घर छ त्यस्तो लगेर उभ्याउ। म भन्छु त, 79 साल फागुन 1 गते राजालाई लिएर गएर पानसमा दियो बालेको हो, त्यो दियो निभेको छैन। र अर्को कुरा, सुशीला कार्कीसँग हामीले सम्झौता कति गते गरेका थियौँ माधवजी? 2 गते, माघ 2 गते होइन, माघ 2 गते, अस्तिको माघ 2 गते, 82 माघ 2 गते हामीले सुशीला कार्कीसँग किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गराउने भनेर चाहिँ नि सम्झौता गरेको थियो। आज हामीसँग वार्ता गर्नुपर्ने हो नि त सुदन गुरुङले, अनि आफ्नै नक्कली मान्छे खडा गरेर यहाँ देखाउँ त, यहाँ खोइ, यहाँ हेर्नुहोस्, अघि राति म कहाँ आएको, यहाँ हेर्नुहोस्, यहाँ खिचेर राखेको छ। यो सबै खिच्नुहोस् तपाईँहरूले, यता देखाउनुहोस्, ए यो खिच्नुहोस्। आफ्नै मान्छे खडा गरेर हिजो घन्टीमा भोट मागेर कुदेका घन्टीका सदस्यहरूलाई माथि गर्नुहोस् यो। ल हेर्नुहोस्, अनि आफै बोक्सी, आफै धामी, आफै बिरामी, आफै सुनेनी, ल हेर्नुहोस्, आफै बोक्सी, आफै धामी, आफै झाँक्री, आफै सत्ताले गर्थ्यो क्या, गर्थ्यो होइन अग्नि सर, गर्थ्यो, तर यस्तो बेइज्जती तरिकाले नि गर्दैन थियो क्या। सत्ता त चलेकै हो नि। र म सुदन गुरुङ र बालेन शाहलाई के भन्छु भने, प्रधानमन्त्रीलाई के भन्छु भने, तपाईँहरूलाई एउटा कुरो याद गर्नुहोस्, हेक्का रहोस्। सत्ता भनेको नि पुलिस र सेना मात्रै होइन नि, बन्दुक मात्रै होइन नि, सत्ता भनेको नेपाल हो। नेपालको गर्भभित्र, भूगर्भभित्र रहेको बौद्ध सहितको किराँती, बौद्ध किराँत सहितको वैदिक सनातनीहरूको हिन्दू राज्य पनि हो, हिन्दू राज्य पनि हो है यो तिमीहरूले बुझ। र एउटा प्रधानमन्त्रीले के भन्छ, हामीले कल्पना पनि गर्न सक्दैनौँ। प्रधानमन्त्रीले बोल्ने शब्द हो यो, फेरि हिन्दू राष्ट्र ल्याइँदैन, प्रधानमन्त्रीले बोल्ने शब्द हो यो। त उसले हिन्दू राष्ट्र ल्याउन सक्दैन भनेदेखि कुन ल्याउन गएको थियो? क्रिस्चियन राज्य भनेर घोषणा गर नि त, गर नि, कि त मुस्लिम राज्य भनेर घोषणा गर, गर्नु पर्यो नि त, परे परेन? प्रधानमन्त्री भएर त्यस्ता खालको बोल्छन्, के गर्न खोजेको यो? त एउटा कुरो बोल्नु पर्यो नि त, यो कुन राष्ट्र हो त? मुस्लिमहरूका राष्ट्र हुने, क्रिस्चियनहरूका भ्याटिकन सिटीदेखि राष्ट्र हुने, बौद्धहरूका 11वटा राष्ट्रहरू छन्, त हाम्रो हिन्दूहरूको राष्ट्र नहुने? जहाँ कि 2 अरब भन्दा बढी हिन्दूहरू छन्। र म हिन्दूहरूलाई एउटा कुरा के भन्छु भने नि, पहेँलो लुगा लगाएर, यो के भन्छ त्यसको नाम, त्यो रुद्राक्षको माला लगाएर, कण्ठी लगाएर हिँड्दैमा हिन्दू हुँदैन। तपाईँहरू यो हिन्दूको नाममा यो बेइज्जत गरेर नहिँड्नुहोस्, बेइज्जत गरेर नहिँड्नुहोस्। देखियो त अहिले देखियो होइन? हिन्दूहरूलाई बङ्गलादेशमा कसरी मारे तपाईँलाई थाहा छ? रुखमा झुन्याएर आगो लगाएर मारे। त्यो घटना दोहोरिएन छ भने मलाई भन्नुहोस्, हिजो अस्ति सुरुवात भएको थियो, तर यो केही छिनलाई मात्रै हो, किनभने यो नक्कली मिलापत्र हो। यो नक्कली मिलापत्रले बिरुवा रोप्यौ तिमीहरूले, रोहिङ्ग्या ल्याएर बिरुवा रोप्ने भनेको को हो भन्दाखेरि अहिलेको प्रधानमन्त्री बालेन र गृहमन्त्री हुन्। र गृहमन्त्री हिजो जहाँ जहाँ कुकुर डोर्याएर हिँडेको थियो नि, त्यहाँ त्यहाँ लडाइँ भएको छ, त्यहाँ त्यहाँ। किन मेची अञ्चलमा भएन भन्नुहोस् त? अरू सबै अञ्चलमा आगो सल्क्यो, किन मेची अञ्चलमा भएन? त्यहाँ दुर्गा प्रसाद थियो। मैले भनेको थिएँ नि, म भएको ठाउँमा धार्मिक सद्भाव हुन्छ, धार्मिक दङ्गा हुँदैन, किनभने हामीले सबैलाई मिलाएर राखेको थियो। मैले तपाईँहरूलाई एउटा कुरा के छ भने, मदरसाको लागि मैले जग्गा किनिदिएको छु। मैले मुसलमानहरूको नि लघुवित्त र सहकारीले कल उकारेर लिएर जाँदा 1000 परिवारलाई कल गाडिदिएको छु। मुसलमानहरूकै बस्तीमा गएर सिरक ढसिना थिएन, 1000 परिवारलाई सिरक ढसिना बाँधिदिएको छु। सबै मुसलमानहरू हाम्रा नेपाली हुन्, आउँछन्, उपचार गर्छन्। किन आज मेची अञ्चलमा भएन भन्नुहोस् त तपाईँहरू? अहिले भर्खर यहाँ एयरपोर्टमा आउँदाखेरि हाम्रो के भन्छ 2 नम्बर क्षेत्रको हाम्रो इन्दिरा राणा मगरसँग भेट भयो। अनि के गरेको तपाईँहरूले भने मैले, तपाईँहरूलाई लाज शरम घिन अलिकति लाग्दैन? सत्ता यसरी चलाउँछन्, यही हो सत्ता चलाइ। हिजो त सोसियल मिडियामा लाइसेन्स घरमै पुर्याउँछ भने त म लाइसेन्सको लागि बसेको है भाइ, मेरो ड्राइभिङ लाइसेन्स रिन्यू गर्नुपर्ने, लाइसेन्सको लागि बसेको अहिलेसम्म 15 दिन भयो होला फर्म भरेको होइन भाइ, खुलेको छैन लाइसेन्स। घरमा आउँछ लाइसेन्स भन्थे, पासपोर्ट घरमा आउँछ भन्थे। ए त्यो सोसियल मिडियामा लेख्ने ती भाते गोरुहरू, त्यो समाचार भन्ने भाते गोरुहरू क्या है। त्यो अस्ति त देखायो यता त्रिपुरेश्वरको कि राम्रैको भिड देखाउँदा त त्यो एयरपोर्टको भन्दा धेरै भिड छ त्यहाँ, पासपोर्टको लाइन रहेछ अनि माथि छर्देर। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो अब आन्दोलन हुन्छ, व्यवस्था फ्याँक्ने आन्दोलन हुन्छ। यो हिन्दू मुस्लिमको आन्दोलनले केही हुनेवाला छैन, मान्छे मर्ने हो। यो व्यवस्था फ्याँकौँ, यो व्यवस्था फ्याँक्नलाई अब हामीले आह्वान गर्छौँ किराँत बौद्ध सहितको वैदिक सनातनीहरूले सम्पूर्ण 4036 वर्गका वर्णका सबै मान्छेहरू, तपाईँहरू पत्रकार साथीहरू, बुद्धिजीवीहरू सबैजना एक ठाउँमा आउनुपर्छ र हिन्दू राष्ट्र कायम नगरिन्जेलसम्म नि हाम्रो उपाय छैन। एउटा दोस्रो कुरो, हिजो हिन्दू राष्ट्र र राजा ल्याइदिन्छ भन्ने थिए केही बालेनका हनुमानहरू, केही पत्रकारहरू थिए, आज कहाँ लुकेर बसेका छन्? मेरै परिवारभित्र पनि निस्किएका थिए क्या केही केही, बालेनको डन्डाले ठिक लाउँछ यहाँ राजा ल्याउँछ भन्थे मेरै परिवारभित्र पनि। मलाई त लाज लागेर आउँछ क्या, लाज लागेर आफू गर्न नसक्ने अनि आफ्नो परिवारको मान्छेले गर्यो भने पनि नि खप्न नसकेर विरोध गर्नेहरू नि मैले देखाएको थिएँ। बालेनले हिन्दू राष्ट्र ल्याइन्छ र खाउला भनेर यी हातमा राखिदिन्छ भनेको थिएँ क्या, मैले राखिदियो।
बालेनले नि हातमा राखिदियो हिन्दू राष्ट्र, हिजो अस्तिको दिन राखिदियो होइन। अनि राजालाई ल्याइदिन्छ भनेर उहाँ हाम्रो हिमानी महारानीलाई भेटेको, हिमानी के अरे हिमानी शाहलाई भेटेको फोटो हालिराख्थे, हिमानीलाई पनि बडा महारानी बनाइदियो बालेनले। बडा महारानी बनाइँदैन भनेपछि त्यही राजाकै भित्र पनि नि पोल लगाउने, ए दुर्गा प्रसादले यस्तो भन पोल लगाउने, लगाइराख पोल। हामी क्लियर गोर्खालीको छोरो सत्य कुरा बोल्छौँ, हामीलाई बोल्न डर छैन। र मैले के भनेको थियो अस्ति झापा बसेर, यो धार्मिक द्वन्द्व फैलियो, सरकारले पनि एउटा विज्ञप्ति निकाल्नु पर्यो भने निकाल्नु पर्यो नि सरकारले, कमसेकम त्यति सुनवाई भयो हो कि होइन? त्यसले गर्दाखेरि आज कस्तो भ्रममा पारेको लु भन्नुहोस् त, ल भन्नुहोस् त, सबैलाई के थियो थाहा छ? बालेनले हिन्दू राष्ट्र ल्याउँछ, नबोल न, बालेनले हिन्दू राष्ट्र ल्याउँछ भन्थे। मलाई के कन्फिडेन्स थियो भने नि बालेनलाई ल्याउने नै, तपाईँलाई भन्नु बीपी कोइरालालाई ल्याउने, यो केपी ओलीहरूलाई ल्याउने, प्रचण्डलाई ल्याउने, सिंहदरबारमा आगो लगाएर सुशीला कार्कीलाई ल्याउने, अहिले चुनाव गराएर बालेन सरकारलाई ल्याएर सुदनलाई गृह मन्त्री बनाउने भनेको नि एउटै संस्था हो, पात्र फरक हुन् किनभने ऊ उमेरले बुढा भए मरे होला, संस्था एउटै हो, दरबार हत्याकाण्ड गराउने संस्था एउटै हो बाबा, ल्याउँदैनन्। तिमीहरू मान न, तिमीहरू मान भन्छु, मान्दै मान्दैनन्। यो मान अब त मान्छन् कि? एकजना रक्षा पनि, अब यहाँका बुद्धिजीवी कस्ता छन्? यहाँ तल छन् दीक्षितहरू क्या, आज चाहिँ भन्नै पर्यो क्या मामा, दीक्षितहरू नि तलको, यिनीहरू डाक्टर साक्टर लेख्छन्, यो नाइके नै यिनीहरू हुन्। यहाँ यो तिन फुके हो क्या यो यिनीहरू। पहिला राणाको नि बिहान उठेर शङ्ख फुक्ने, दिउँसो चुलो फुक्ने, बेलुका कान फुक्ने, तिन फुकेहरू। तिन फुके, कुन्द दीक्षित, कनकमुनि दीक्षितहरू भन्ने छन्। अनि केही दीक्षितहरू छन् डाक्टरहरू, यिनीहरूको कुरो के छ भने बालनले गरिहाल्छ, गरिदियो बालनले, हातमा राखिदियो, हातमा राखिदियो, सबै जगदम्बा महारानीको जग्गा हडपेर खाएको छ तिनीहरूले। अनि त्यो बालनको सपोर्ट गरेन भने त खोज्छ, फेरि खोज्छ नि त। भनेपछि योभन्दा पतित बुद्धिजीवीहरू, यीभन्दा पतित आफ्नो पेट भर्न, आफ्नो घर बासको लागि देश बेच्नु भनेको आमा बेच्नु हो, छोरी बेच्नु हो, यिनीहरूले जे पनि गर्छन्। यस्ता बुद्धिजीवी भएको ठाउँमा यस्ता लठेत बुद्धिजीवी, लठेत बुद्धिजीवीहरू, थिङ्क ट्याङ्करहरू, के को थिङ्क, न यिनीहरूसँग थिङ्क छ न ट्याङ्कर छ, के को थिङ्क ट्याङ्कर, के को थिङ्क ट्याङ्कर। अनि युट्युबर गए बिचराहरू, अनि त्यहाँबाट सोध्यो आजको घटना, भोलि सबै थाहा छ, फेरि अन्दाजमा भनेको छ, चिज कहाँबाट चलेको छ। भर्खर मात्रै एउटा म तपाईँलाई घटना देखाउँछु। 2 दिन अगाडि होइन, भारतको ट्रम्पको विशेष दूत कि के सर्गै अरे, स्वर्गै के सर्गै, अस्ति नेपाल आएका थिए नि, रोहिङ्गा 20 लाख रोहिङ्गा भएको ठाउँमा गएर तिनीहरू उचालेर अब नेपाल पसाउनलाई तयारी गर्दैछन्, आउँदैछन्। नेपालीलाई खाडी पठाउने, रोहिङ्गा यहाँ भित्र्याउने, अनि धार्मिक द्वन्द्व फैलाउने, अनि राष्ट्र असफल बनाउने, अनि विदेशी सेना ल्याउने, नेपालको राजा खेद्ने, दलाई लामालाई राजा बनाउने।